Hello. So hello and welcome to Sky Course. It's raining outside and it's a good मौसम हैन, ठिक छ। सो यही मौसममा मैले सुरु गरेँ तिमीहरूको केमिकल इक्विलिब्रियम हैन, ठिक छ। अब आवाज कतिको आइरहेछ कतिको आइरहेको छैन त्यो एडिटिङमा हेरौँला। अहिलेलाई चाहिँ केमिकल इक्विलिब्रियम हामीले च्याप्टर सुरु गर्न आएको छौँ। एकदम बस 12-16 स्लाइड्समा एकदम सजिलो च्याप्टर छ, एकदम छिटो सकिन्छ पनि हैन। 12वटा स्लाइडमा सकिदिन्छु म यो च्याप्टरलाई। अनि अब एउटा कुरा चाहिँ भनिदिउँ म तिमीहरूलाई, मैले केमिकल इक्विलिब्रियम भन्दा अगाडि हैन अर्ग्यानिक केमिस्ट्री वान सर्ट, ठिक छ, अर्ग्यानिक केमिस्ट्रीको, अनि त्यसपछि मोल कन्सेप्ट हैन, मोल कन्सेप्ट भयो, मतलब पुरै केमिस्ट्री चाहिँ लगभग लगभग मैले सकिसकेको छु मेरो च्यानलमा। You can go, त्यहाँ चाहिँ के भन्छ च्यानलमा प्लेलिस्ट हो, त्यहाँ प्लेलिस्ट तिमीहरूले हेर्न सक्छौ। एज वेल एज अझै एउटा कुरा म तिमीहरूलाई भनिदिउँ कि मैले यो च्यानलमा चाहिँ तिमीहरूको के भन्छ 22देखि 23वटा सायद भिडियो छ होइन, 22देखि 23वटा भिडियो तिमीहरूको कसको छ त, फिजिक्सको छ है। अनि फिजिक्सको क्लास 11 को कोर्स चाहिँ मैले त्यसमा पुरै सकेको छु, लगभग हरेक भिडियो 1 देखि 1.5 घन्टाको छ होइन, पुरै concept with some numericals and past year questions मैले त्यहाँ गराएको छु। So go and watch that होइन, त्यो पनि हेर्न सक्छौ। कम्प्लिट फिजिक्स इन 30 days भनेर मैले त्यो प्लेलिस्टको नाम राखेको छु। You can go and watch that है त। And we are close to 1000 subscribers, so please make it happen है। We are I guess 889, मैले यसलाई हेर्दाखेरि 889 सब्सक्राइबर्स थियो। अब यसलाई 1000 बनाउनको लागि चाहिँ छिटोभन्दा छिटो तिमीहरूले साथीहरूलाई सेयर गर्नु पर्यो यो भिडियोहरूलाई। ओके, ठिक छ, ल सुरु गरौँ है त। के सुरु गर्ने त हामीले आज chemical equilibrium. So chemical equilibrium भनेको चाहिँ सबभन्दा पहिला चाहिँ यो जुन इक्विलिब्रियम भन्ने टर्म छ नि, यो इक्विलिब्रियम भन्ने जुन टर्म छ त्यो टर्म तिमीहरूले के हो त्यो बुझ्नु पर्यो त। इक्विलिब्रियम भनेको के बुझ्छौ तिमीहरू सिम्पल टर्म्सहरूमा? इक्विलिब्रियम भनेको के बुझ्छौ भने that something is equal to something टाइपको होइन हो। त केमिकल इक्विलिब्रियममा चाहिँ हामी कसको कुरो गर्छौँ त, रेटको कुरो गर्छौँ। कसको कुरो गर्छौँ? रेटको। रेट के त? रेट अफ रियाक्सन। कसको कुरो गर्छौँ हामी? रेट अफ रियाक्सन, ठिक छ। हालाकि तिमीहरूको रेट अफ रियाक्सनको बारेमा धेरै गफ चाहिँ यसमा छैन केमिकल इक्विलिब्रियममा। यो च्याप्टरमा तिमीहरू क्लास 12मा चाहिँ रेट अफ रियाक्सनको अर्डर अफ रियाक्सन होइन, त्यसको बारेमा न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट छ क्लास 12मा, त्यो पनि तिमीहरूको एउटा इम्पोर्टेन्ट च्याप्टरको रूपमा रहन्छ। अहिले चाहिँ केमिकल इक्विलिब्रियम र अलिअलि सिम्पल कन्सेप्टहरू जस्तै ल अफ मास एक्सन त्यस्तो खालको कुरोहरू आउँछ, ठिक। So let's start. सबभन्दा पहिला रिभर्सिबल रियाक्सन भनेको के हो? रिभर्सिबल रियाक्सन जुन रियाक्सन रिभर्स हुन सक्छ, मतलब जुन रियाक्सनको रियाक्टेन्टहरूले रियाक्ट गरेर प्रोडक्ट बनाउन सक्छन् र जुन रियाक्सनको प्रोडक्टहरूले पनि रियाक्ट गरेर ब्याकवर्ड फेरि रियाक्सन गर्न सक्छन् भने अनि के भन्छ फेरि प्रोडक्ट बनाउन रियाक्टेन्ट बनाउन सक्छन् भने त्यस्तोलाई के भनिन्छ त? रिभर्सिबल रियाक्सन भनिन्छ। जस्तै एउटा इक्जाम्पल यहाँ दिएको छ तिमीहरूलाई, 3 Fe plus 4 H2O gives Fe3O4 र 4 H2 iron oxide दिन्छ हामीलाई। यो रियाक्सन के हुन्छ त? रिभर्सिबल रियाक्सन हुन्छ। अनि रिभर्सिबललाई चाहिँ हामी यो साइनले डिनोट गर्छौँ, ठिक छ। यो साइन अलिकति कस्तो खालको साइन हुन्छ भने तिमीहरूको यस्तो यहाँदेखि फरवर्ड रियाक्सन अनि त्यसपछि यहाँदेखि ब्याकवर्ड रियाक्सन यसरी, ठिक छ। बुझ्यो कुरो? यस। ल अब इरिभर्सिबल रियाक्सन भनेको के हो? इरिभर्सिबल रियाक्सन जुन चाहिँ एकातिर इन वान डाइरेक्सन मात्र हुन्छ, ठिक छ। It only happens in one direction. यस्तो खालको रियाक्सनलाई हामी के भन्छौँ त? यस्तो खालको रियाक्सनलाई हामी के भन्छौँ त? इरिभर्सिबल रियाक्सन भन्छौँ। जस्तै यहाँ इक्जाम्पल्सहरू दिएको छ, simple reaction AgNO3 aqueous NaCl gives AgCl र NaNO3, BaCl2 र Na2S2O4 अनि त्यसपछि gives BaSO4 plus NaCl। Okay, so अर्को कुरो के छ भने हेर, एउटा नोट यहाँ बढिहाल्यो तिमीहरू, reversible reaction become irreversible if one of the gaseous product, if gaseous मतलब यदि ग्यासियस प्रडक्ट छ is allowed to escape out, मतलब जस्तै एकछिनको लागि तिमीहरूको रियाक्टेन्टहरूले होइन, तिमीहरूको कसले त रियाक्टेन्टहरूले रियाक्ट गरेर के बनाउँदैछन् अरे, तिमीहरूको प्रोडक्ट बनाउँदैछन् अरे, ठिक छ। ठिक, अब प्रोडक्ट चाहिँ दुईटा छ अरे एकछिनको लागि, एउटा एकछिन मान तिम्रो सोडियम प्रोडक्ट NaOH product छ अरे, अनि अर्को प्रोडक्ट चाहिँ के छ अरे हाइड्रोजन ग्यास छ। अब यदि यो रियाक्सनलाई ब्याकवर्ड हुनु छ भने त यो हाइड्रोजन त त्यहाँ हुनु पर्यो नि त होइन, हाइड्रोजन नभइकन त ब्याकवर्ड रियाक्सन जान सक्दैन। सो यो हाइड्रोजनलाई यदि हामीले एस्केप आउट गराइदिउँ भने यो रियाक्सन रिभर्सिबल के रिभर्सिबल रहन्छ त? रहँदैन, त्यसले एस्केप गर्न दिनु भएन। अब के छ त कन्सेप्ट अफ केमिकल इक्विलिब्रियम हेर ल, कन्सेप्ट अफ केमिकल इक्विलिब्रियम हेर। अब जब एउटा मानिहालौँ कुनै पनि मसँग यहाँ मानौँ ल, मानिहालौँ कि कुनै पनि मसँग यहाँ हेर, यहाँ सबैले यहाँ हेर, यहाँ ठिक छ ल, के भन्छ यहाँ मानिहालौँ कुनै पनि एउटा रियाक्सन चल्दैछ तिमीहरूको जसले सी प्लस ए प्लस बीले रियाक्ट गरेर सी प्लस डी बनाउँदैछ। ए प्लस बी मेरो के भइहाल्यो? रियाक्टेन्ट भइहाल्यो, ठिक छ। अनि सी प्लस डी मेरो के भइहाल्यो? प्रोडक्ट भइहाल्यो। ओके, ओके, अनि त्यसपछि अलिकति जुम गरौँ, अलिकति के गरौँ, जुम गरौँ, अनि अलिकति स्टडी गरौँ। At time t equal to 0, कुन टाइममा त टी इक्वल टु 0, अलिकति यो बनाउँ ल, टी इक्वल टु 0 रियाक्टेन्टको कन्सन्ट्रेसन केही न केही छ। अरे रियाक्टेन्ट त हाल्छौ नि त होइन, अनि यो हालिसकेपछि at time t equal to 0 प्रोडक्टको कन्सन्ट्रेसन छ त केही छैन, छ त प्रोडक्ट बनिसकेको छ त टी इक्वल टु 0मा छैन नि त, टाइम इक्वल टु 0मा छैन। अब t equals to some time, ठिक छ, सम टाइम हो भने अब ए प्लस डी को कन्सन्ट्रेसन के गर्छ त, ए प्लस डी को कन्सन्ट्रेसन के गर्छ त बिस्तारै बिस्तारै घट्दै जान्छ। के हुँदै जान्छ त बिस्तारै बिस्तारै घट्दै जान्छ। अनि ए प्लस बी को कन्सन्ट्रेसन बिस्तारै बिस्तारै घट्दै गइसकेपछि what we can say that these reactions ले फर्म अब नयाँ प्रोडक्ट बनाउँछन्। प्रोडक्ट बनाइसकेपछि अनि प्रोडक्ट बनाउँछन्, यसको प्रोडक्टको कन्सन्ट्रेसन चाहिँ के हुन्छ त मेरो बढ्दै जान्छ, बढ्दै जान्छ। अब प्रोडक्टको कन्सन्ट्रेसन मेरो बढ्दै जान्छ र रियाक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ घट्दै जान्छ। अब हेर एउटा कुरा, बिस्तारै बिस्तारै के हुन्छ भने अब टी इक्वल्स टु एउटा सर्टेन टाइम पुगिसकेपछि अब हेर ल यहाँ हेर, अब हेर त यदि यो रियाक्सन के भन्छ रिभर्सिबल हो भने अब यसको जुन कन्सन्ट्रेसन बिस्तारै बिस्तारै बढ्दैछ, अब यो प्रोडक्टको कन्सन्ट्रेसनले गर्दाखेरि फेरि मेरो रियाक्टेन्ट बन्छ कि बन्दैन भन, फेरि मेरो ब्याकवर्ड रियाक्सन पनि त अब हुन थाल्यो नि त, किनभने मेरो प्रोडक्ट पनि आइसक्यो हो कि होइन। अब रियाक्सन्सहरू के पनि हुन थाल्छन्, ब्याकवर्ड पनि हुन थाल्छन्। मतलब अब जब रियाक्सन सुरु भइसक्यो अब चाहिँ के हुन्छ भने रियाक्टेन्टबाट मेरो के पनि बन्दैछ, प्रोडक्ट पनि बन्दैछ, अनि सिम्पली मेरो प्रोडक्टबाट के पनि बन्दैछ त रियाक्टेन्ट पनि बन्दैछ, हो कि होइन? हो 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 हो। त्यसो भए अब यदि रेट अफ होइन, रेट अफ के त मेरो reaction, rate of reaction, reaction भनेको फरवर्ड रियाक्सन लेखौँ ल, रेट अफ के त मेरो रेट अफ फरवर्ड रियाक्सन। यदि रेट अफ फरवर्ड रियाक्सन मतलब प्रोडक्ट बन्ने रियाक्सन रेट होइन त्यस अनि रेट अफ के त ब्याकवर्ड रियाक्सन, ब्याकवर्ड भनेको प्रोडक्टबाट फेरि रियाक्टेन्ट बन्ने मेरो reaction, rate of forward reaction र रेट अफ ब्याकवर्ड रियाक्सन यदि के त इक्वल आउँछ भने के आउँछ अरे, इक्वल आउँछ भने के आउँछ अरे, इक्वल आउँछ भने त्यति बेलाको कन्डिसनलाई चाहिँ हामी के भन्न सक्छौँ त that it is in chemical equilibrium, that the reaction is in what, chemical equilibrium. ठिक छ, कन्सेप्ट बुझ्यौ, बुझ्यौ बुझेनौ? यस सर बुझेँ सर, ल बुझेँ सर, ओके। ल अब त्यसपछि सिम्पली अब हेर यहाँ त्यही कुरा भनेको छ। अब टाइम जसरी पास हुँदै जान्छ फरवर्ड रियाक्सन डिक्रिज हुन्छ and while backward reaction increase हुँदै जान्छ, हो कि होइन? अब प्रोडक्ट बन्ने बिस्तारै बिस्तारै कम्ती हुँदै जान्छन्, किनभने जुन मसँग अहिले कन्सन्ट्रेसन थियो ए प्लस बीको कन्सन्ट्रेसन थियो त्यो त बिस्तारै बिस्तारै घट्दै जाँदैछ नि त, अनि सी प्लस डीको कन्सन्ट्रेसन बिस्तारै बिस्तारै बढ्दै जाँदैछ। यसको मतलब यताबाट यो फर्म हुने रियाक्सन जुन छ, रियाक्सन जुन छ रेट छ त्यो के हुन्छ बिस्तारै बिस्तारै घट्दै जान्छ, र यताबाट यो फर्म हुने रेट जुन छ त्यो के हुन्छ त बिस्तारै बिस्तारै बढ्दै जान्छ, राइट? यस, ओके। अब त्यो स्टेटको भइहाल्यो। अब हेर यो एउटा ग्राफ छ तिमीहरूको, ग्राफ पनि हेर, रियाक्सन टाइम अनुसारले ब्याकवर्ड रियाक्सन बढ्दै जाँदैछ, फरवर्ड रियाक्सन घट्दै जाँदैछ, अनि एउटा इक्विलिब्रियम पोइन्टमा यिनीहरू इक्विलिब्रियम स्टेटमा यिनीहरू मिट हुँदैछ। ठिक छ, यो भेरिएसन थियो तिमीहरूको, त्यसको सजिलै छ। अब dynamic nature of chemical equilibrium, job chemical, अब हेर ल केमिकल इक्विलिब्रियममा तिमीहरू के भन्छौ हेर, मैले अहिले भर्खर तिमीहरूलाई के भने भन त, के भने मैले that rate of ल फेरि लेख्छु ल, ल अहिले भर्खर मैले तिमीहरूलाई के भने कि rate of forward reaction is equals to rate of backward reaction. यदि यो हुन्छ भने त्यति बेला म के भन्न सक्छु, that my जुन मेरो स्टेट छ त्यो कसको स्टेट छ त केमिकल इक्विलिब्रियमको स्टेट छ भनेर म भन्न सक्छु, राइट? यस। अब हेर, अब जब केमिकल इक्विलिब्रियम यो के देखिन्छ त मेरो रियाक्सन, हेर हेर रियाक्सन मेरो के देखिन्छ थाहा तिमीहरूलाई, रियाक्सन स्ट्याटिक देखिन्छ, मतलब अब स्टप भइसकेको जस्तो देखिन्छ क्या।
रियाक्सन के देखिन्छ केमिकल इक्विलिब्रियममा? स्टप भइसकेको देखिन्छ, तर रियालिटीमा के त्यो स्टप छ? छैन क्या, स्टप चाहिँ भएको छैन। यहाँ हेर, ए प्लस बीले जति सी प्लस डी बनाउँदैछ त्यति नै सी प्लस डीले ए प्लस बी बनाइदिँदैछ क्या, बुझ्दैछौ? मतलब के भन्छ, concentration of formation of के छ मेरो product is equal to concentration of formation of reactant भन्न सक्छु क्या। मतलब यति यसरी यिनीहरू रियाक्ट भइरहेछन् कि कन्सन्ट्रेसनमा केही चेन्जै देखिरहेको छैन क्या मैले, बुझेको कुरो हो। तर रियालिटीमा त यो स्टप भएको होइन नि त रियाक्सन, के रियाक्सन स्टप भएको हो त? रियालिटीमा स्टप भएको हो त? होइन। त्यो के छ त? अझै पनि के छ त मेरो रियाक्सन, मेरो के छ त? डाइनामिक नै छ, मतलब भइ नै रहेछ रियाक्सन। त्यही थियो मेरो यही कुरो के हो त, यहाँ नोटमा लेखिएको छ तिमीहरूको that it is dynamic nature of chemical equilibrium. अब हेर क्यारेक्टर हेरिहाल यसको, characteristics of chemical equilibrium. Equilibrium is macroscopically static, मतलब बाहिरी एकैचोटि मतलब झट्ट हेऱ्यौँ भने त्यो स्ट्याटिक नै देखिन्छ हो कि किनभने प्रोडक्ट पनि त्यति नै फर्मेसन भइरहेछ, रियाक्टेन्ट पनि मेरो त्यति नै फर्मेसन भइरहेछ। पानी खाइहाल्छु ल। But it is microscopically dynamic. Microscopically dynamic भनेको के हो त? That my terminologies are different. My terminologies are different मतलब मेरो जुन रियाक्सनको स्ट्याटिक्स डाइनामिक्स छ त्यो चाहिँ के छ, अलिकति फरक फरक छ। बुझ्यो बुझेनौ? अरे के बोल्दैछु होइन, अहिले भर्खर त एक्सप्लेन गरेको यसलाई डाइनामिकलाई, हो कि होइन भन त? हो। अब एट इक्विलिब्रियम हेर, the concentration of reactant and product becomes constant, हो कि होइन? र कन्सट्यान्ट जस्तो रियाक्सन त हुँदैछ तर पनि ब्याकवर्ड र फरवर्डको कारणले त्यो सेम नै भइहाल्छ। अर्को हेर, chemical equilibrium can be establish only if none of the product is allowed to escape. यो अघि नै पढ्यौँ नि त हामीहरूले। अनि a catalyst do not alter the state of chemical equilibrium because catalyst increases as well as decreases the rate of both forward and backward reaction. अब हेर, क्याटालिस्टको केही फरक पर्दैन, किनभने क्याटालिस्ट हाल्दा के हुन्छ भन त, क्याटालिस्ट हाल्दा यहाँ तलतिर हेर त सबैले, क्याटालिस्टले काम के गर्ने हो? क्याटालिस्ट दुईटा काम गर्छ, कि त रेटलाई इन्क्रिज गराइदिन्छ कि त रेटलाई के गराइदिन्छ, डिक्रिज गराइदिन्छ, कि त रेटलाई इन्क्रिज गराइदिन्छ कि त रेटलाई डिक्रिज गराइदिन्छ। अब फरवर्ड क्याटालिस्ट भयो भने फरवर्ड रियाक्सनको जुन रेट छ त्यो पनि इन्क्रिज हुने भयो, अथवा इन्क्रिज गर्छ भने इन्क्रिज हुने भयो, डिक्रिज गर्छ भने डिक्रिज हुने भयो। फरवर्डलाई पनि गर्ने भयो, ब्याकवर्डलाई पनि गर्ने भयो, फरवर्डलाई पनि गर्ने भयो, ब्याकवर्डलाई पनि गर्ने हो, फरवर्डलाई पनि गर्ने हो, ब्याकवर्डलाई पनि गर्ने भयो। त्यसैले के भन्छ, क्याटालिस्टको केही फरक त्यहाँ देखिएन, काम त यसो केही देखिएन, मतलब देखिएन भन्दा पनि दुइटैलाई इन्क्रिज गरिदियो नि त, त्यस्तो त्यो खासै इक्विलिब्रियममा चाहिँ फरक पारेन क्या। ल ल अब मोस्ट इम्पोर्टेन्ट यसको ल अफ मास एक्सन। ल एउटा झट्टमा बुझाइदिन्छु तिमीहरूले ल अफ मास एक्सन भनेको के हो। ल अफ मास एक्सन भनेको रेटलाई तिमीहरूले कसरी एक्सप्रेस गर्छौ है, रेटलाई एक्सप्रेस गर्ने एउटा तरिका तिमीहरूलाई दिन्छ। यसले चाहिँ के भन्छ द्याट जुन मेरो रेट छ नि त्यो के छ त, directly proportional to active mass छ, ठिक छ। र एक्टिभ मास भनेको के हो? एक्टिभ मास भनेको अब रियालिटीमा हेरौँ ल, जति मास तिमी लिन्छौ नि जुनै पनि रियाक्टेन्टको, जति मास लिन्छौ त्यति मासले मेरो रियाक्ट गर्दैन, मतलब अलिकति कम्तीले नै गर्छ क्या, भन्न खोजेको त्यस्तो कुरो हो। हो जतिले रियाक्ट गर्छ नि त्यसलाई चाहिँ रियाक्ट गर्ने मासलाई चाहिँ हामी के भन्छौँ त, एक्टिभ मास भन्छौँ, ठिक छ। बुझ्यो बुझेन? यस सर। ल यो कुरा त भयो। अब मेनमा सिधै जान्छु, त्यो नोट्सहरू प्रोभाइड भएको छ तिमीहरूलाई लेख्न सक्छौ, अथवा यदि भिडियोबाट हेर्दैछौ भने के भन्छ थिच्नु अनि लेख्नु। ल यदि ए प्लस बीले मेरो प्रोडक्ट दिएछ एउटा रियाक्सन मानिहालौँ, यो कुनै रियाक्सन, ल त्यति बेला जुन रेट छ नि अहिले भर्खर भन्यो rate of reaction is directly proportional to active mass of A and B. हो यो रियाक्सनको एक्टिभ मासलाई यसरी लेखिन्छ ल, बुझ्यो कुरो? यसरी बिग ब्राकेट्सहरूमा लेखिन्छ, ठिक। रेट अफ रियाक्सनलाई यसरी लेख्न सक्यो। अनि त्यसपछि अझै पनि के गर्न सक्यो त, यहाँ हेर अझै लेख्न सक्यो that rate of reaction is equals to K A B. यहाँ जुन मैले के राखेँ नि हो त्यो के चाहिँ के हो त मेरो, त्यसलाई म भन्छु इक्विलिब्रियम कन्स्ट्यान्ट। बुझ्यो कुरो? ल अब यही कुरा सर यदि अब रियाक्सन त यसरी रियालिटीमा सबै सेम सेम त हुँदैन, यसो 2A plus 2B भयो भने rate of reaction is directly proportional to A raise to the power X B raise to the power I. यो भनेको चाहिँ यस्तो हो क्या, जस्तै X A plus Y B is giving me product.
त्यति बेला चाहिँ यस्तो, यसको मतलब माथिको यो वाला केसमा के भइहाल्छ, यो वाला केसमा भइहाल्छ rate equals to K A to the power 2 B to the power 3 भइहाल्छ, बुझ्यो? Okay, so this is your law of mass action. Okay, ल बुझ्यो कुरो, बुझ्यो? मतलब ल अफ मास एक्सनलाई अलिकति अझै मजाले लेख्दाखेरि कसरी लेख्न सकिन्छ त हेर, the rate of the reaction is proportional to the product of active masses of reactant, अनि त्यसपछि each raised to the power equal to its coefficient as represented by balance chemical equation. मतलब ब्यालेन्स केमिकल इक्वेसनमा जस्तै XA plus YB छ भने यो जुन छ यो एक्टिभ मासको केमा आउनु पर्यो त, पावरमा आउनु पर्यो भनेर मैले भन्न खोजेको हो। ओके, ल ओके। अब अर्को कुरो के छ त मसँग ल अफ केमिकल इक्विलिब्रियम। यहाँ हेर, ल अफ केमिकल इक्विलिब्रियम भनेको कसरी चाहिँ म मेरो ल अफ मास एक्सनलाई, जुन मेरो अहिले भर्खर मैले इक्विलिब्रियम कन्स्ट्यान्टको डेफिनेसन दिएँ नि त त्यहाँ होइन, त्यो चाहिँ ल अफ मास एक्सनलाई चाहिँ कसरी म केमिकल इक्विलिब्रियममा अप्लाई गर्न सक्छु, ल अफ मास एक्सनलाई म कसरी केमिकल इक्विलिब्रियममा अप्लाई गर्न सक्छु, त्यसलाई चाहिँ म के भन्छु त ल अफ केमिकल इक्विलिब्रियम भन्छु। के भन्छु म? ल अफ केमिकल इक्विलिब्रियम भन्छु। मानिहालौँ कुनै मेरो रियाक्सन छ A plus B is giving me C plus D, then rate of जुन मेरो फरवर्ड रियाक्सन छ त्यो के भइहाल्छ, केएफ लेखेको छु ल मैले यहाँ, ध्यान दिउ ल, rate of forward reaction is equals to KF concentration of A concentration of B, अनि रेट अफ ब्याकवर्ड रियाक्सन त्यति बेला के भन्छ, KB concentration of C concentration of B. Okay, yes or wrong हो। यदि अनि एउटा अझै कुरा, यदि मेरो कुनै पनि मेरो जुन गिभन सब्सटेन्स छ त्यो केमिकल इक्विलिब्रियममा छ अरे, केमा छ अरे, केमिकल इक्विलिब्रियममा छ अरे, केमा छ अरे, यदि मेरो त्यो गिभन सब्सटेन्स केमिकल इक्विलिब्रियममा छ भने rate of forward reaction will be equals to rate of backward reaction. अरे यस अर नो भन्दै मलाई, यस हो। अब यहाँ त्यहाँदेखि यहाँ हेर, यहाँ त कस्तो अलिक धुन्धुलो देखियो होइन, यहाँ म गरिदिन्छु, rate of forward reaction is equal to rate of backward reaction. The KF concentration of A concentration of B will be equals to KB concentration of C concentration of D. त्यसपछि हेर ल, अब यो जुन KF by KB लेखिदिएँ मैले, अनि त्यसपछि यसलाई C अनि D divided by A B हो। ल ल, यो KF by KB जुन छ नि यसलाई चाहिँ के भनिन्छ त, इक्विलिब्रियम कन्स्ट्यान्ट भनिन्छ। के भनिन्छ? Equilibrium constant. यसमा अगाडि जुन मैले तिमीहरूलाई भने कि यहाँ तिमीहरूको कहाँ छ, यहाँ इक्विलिब्रियम कन्स्ट्यान्ट भने नि, यो रेट कन्स्ट्यान्ट होला, यो अलिकति यहाँ डिफाइन गरेर यसलाई, यो इक्विलिब्रियम कन्स्ट्यान्ट भने यसलाई रेट कन्स्ट्यान्ट हो। अलिकति मैले उता इक्विलिब्रियमतिर गएछु पढाउँदा पढाउँदै, यो रेट कन्स्ट्यान्ट हो ल, ल this is rate constant. यो चाहिँ मेरो के हो त, इक्विलिब्रियम कन्स्ट्यान्ट हो। के हो यो मेरो, यो चाहिँ मेरो के हो त, इक्विलिब्रियम कन्स्ट्यान्ट हो, जसलाई म के भन्छु, के भन्छु। सो के इक्वल्स टु मसँग के आयो त, concentration of C concentration of D upon active mass of A active mass of B. Okay, ल ओके सर जी। अब K equals to equilibrium constant equals to KC है। अब यसलाई चाहिँ हेर, केसी कति बेला हेर, यदि अब हेर त कुरो बुझ ल, मैले जुन एबिसिडी टर्म्सहरू लेखेको छु नि, यहाँ एक्टिभ मासहरू लेखेको छु नि, एक्टिभ मास त्यो के को टर्म्समा लेखेको छु त मैले, कन्सन्ट्रेसनको टर्म्समा लेखेको छु होइन, मतलब त्यो कति प्रेजेन्ट छ त्यसको टर्म्समा लेखेको छु नि त हो। त्यति बेलाको जुन मेरो इक्विलिब्रियम कन्स्ट्यान्ट छ नि त्यसलाई म कसरी लेख्छु त, K when concentration is taken त्यस्तो लेख्छु। त्यसलाई म के लेख्छु त, केसी लेख्छु। बुझ्यो बुझेनौ? बुझ्यौ? यस सर बुझ्यो, यस। र यदि मेरो ब्यालेन्स केमिकल इक्वेसन यस्तो छ अरे, A A plus B B is giving me C C plus D D यस्तो छ अरे, मतलब ब्यालेन्स केमिकल इक्वेसन मेरो सर्टेन यस्तो छ भने यो सबै रेस टु the पावरमा गइहाल्छ। बुझ्यो बुझेन कुरो? बुझ्यो नि? सबैमा सेम अगाडि जस्तै, तर रेस टु the power जुन अगाडिको जस्तै 2 छ भने 2 पावरमा गइहाल्छ, 3 छ भने 3 पावरमा गइहाल्छ। ओके सरजी, ल अब यही कुरा यदि म यही जुन मेरो एक्टिभ मास थियो नि त्यो एक्टिभ मासलाई कन्सन्ट्रेसनको टर्म्समा नलेखिकन यदि म त्यसलाई पार्सियल प्रेसरको टर्म्समा लेख्छु, के को टर्म्समा लेख्छु यदि म I will try to define it according to the partial pressure, then I will write its Kp. The equilibrium constant will be called now Kp at the pressure. Okay, so I will write its partial pressure at C raised to the power C dot partial pressure at D of D raised to the power D, partial pressure of A raised to the power A, partial pressure of B raised to the power B, where C, D, small d, small a, small b are what? Are what?
These are the stoichiometric coefficient of the reaction. जस्तै 2a plus 3b छ भने यो अगाडिको चाहिँ पावरमा जान्छ। जान्छ सर चाहिँ? यस जान्छ। अब हेर ल, अब म रिलेसनसिप बिट्विन यहाँदेखि चाहिँ यदि पहिला त तिमीहरूले हेर, यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन छ एउटा, यहाँ एकदम इम्पोर्टेन्ट क्वेसन छ। यदि तिमीहरूलाई डिराइभ the relationship between के गर्छ अरे, के भन्छ अरे, derive the relationship between KP and KC सोध्यो अरे, केपी एन्ड केसी। त्यसो भए तिमीहरूले ल अफ केमिकल इक्विलिब्रियमदेखि सुरु गर्नु पर्यो आफ्नो कुराहरूलाई, ठिक छ। त्यहाँदेखि तिमीले के को डिफिनेसन दिनु पर्यो, सबैभन्दा अगाडि दिनु पर्यो केसीको डिफिनेसन सबभन्दा अगाडि दिनु पर्यो। त्यसपछि तिमीले के को डिफिनेसन दिनु पर्यो त, केपीको डिफिनेसन दिनु पर्यो,
हजुर।
बुझ्यौ? अब त्यो दुईटा दिइसकेपछि चाहिँ अब प्रेसरलाई इन टर्म्स अफ कन्सन्ट्रेसन हामी निकाल्न खोज्छौँ, प्रेसरलाई इन टर्म्स अफ कन्सन्ट्रेसन निकाल्न खोज्छौँ। अब हेर, हामीलाई के थाहा छ that PV is equals to nRT मलाई थाहा छ। त्यहाँबाट पी भनेको के लेख्न सक्छु, एन बाई भिआरटी लेख्न सक्छु, यस। अनि एन भनेको के हो मेरो, नम्बर अफ मोल्स। अनि number of moles per unit भल्युमलाई नै हामी कन्सन्ट्रेसन भन्दैनौँ र मोलार कन्सन्ट्रेसन भन्दैनौँ र त्यसलाई नै हामी के भन्छौँ त, मोलार कन्सन्ट्रेसन भन्छौँ हो। र त्यसको टर्म्समा के लेख्दा भयो, सी लेख्दा भयो। मतलब पी इक्वल टु के रहेछ, सिआरटी रहेछ। त्यसो भए पिएलाई के लेख्दा भयो, सिएआरटी लेख्दा भयो। पिबीलाई के लेख्दा भयो, सिबिआरटी, पिसीलाई सिसिआरटी, पिडीलाई सिडिआरटी। त्यसो भए हेर त, अघि भर्खर कन्सन्ट्रेसन जुन छ, एक्टिभ मासलाई म कन्सन्ट्रेसन कन्सन्ट्रेसन भन्दै आइरहेको थिएँ कि थिइनँ हो। त सिएको टर्म्समा म ए पनि लेख्न सक्छु, त्यसैले एआरटी, बिआरटी, सिआरटी, डिआरटी लेखेको। ओके, अब यसलाई केपीमा रिप्लेस गर्ने, यो सबैलाई यहाँ जुन पिसी पिडी छ नि हो, त्यसमा रिप्लेस गर्दाखेरि अब पिएको ठाउँमा सीको पावर सी, आरटीको पावर सी पनि आउने, अरे यार PA raise to the power A छ, हो कि होइन, sorry PC raise to the power C छ होइन, PC raise to the power C, right. अब हेर, पिसी भनेको के हो, सिआरटी हो किन, सिआरटी, यसको raise to the power C, यसको मतलब सीको पावर पनि सी, आरटीको पावर पनि सी, अरे हो कि होइन, हो। सिमिलरली डीको लागि पनि त्यस्तै, ए को लागि पनि त्यस्तै, अनि बी को लागि पनि त्यस्तै। अब यसमा तिमीहरू ध्यान दिएर हेर्छौ भने अलिकति के पाउँछौ भने यहाँ हेर, सीलाई यसरी लेख सीको पावर सी, डीलाई यसरी लेख डीको पावर डी, एलाई यसरी लेख ए को पावर ए, एलाई यसरी लेख बी को पावर बी। के यो तिमीहरूलाई केसी जस्तो देखेको छैन? छ? यस यस। अनि त्यसपछि अरू जुन आरटीको टर्म्स छ, माथि माथिको आरटीको टर्म्सलाई हेर्छौ भने सी प्लस डी, तल तलको आरटीको टर्म्सलाई हेर्छौँ भने ए प्लस बी, अरे हो कि होइन? हो। अब हेर्दा दुइटैको बेस सेम छ, तलको माथि गयो भने के हुन्छ सर, माइनस हुन्छ, तलको माथि गयो के हुन्छ, माइनस हुन्छ, हो हो। यो जुन C plus D minus A minus B छ नि, यसलाई नै हामी के भन्छौँ त, चेन्ज अफ मोल भन्छौँ। चेन्ज अफ के भन्छौँ, मोल्स भन्छौँ। के भन्छौँ अरे, चेन्ज अफ मोल्स भन्छौँ, ठिक छ, ठिक छ। अरे चेन्ज अफ मोल भनेको यार जस्तै हेर, अब कुनै पनि कन्सन्ट्रेसन टर्म्स जस्तै 2a plus 3b लेख्छस् भने के लेख्छस् भन त, के लेख्छस् त कि 2 moles of A 3 moles of B, अनि त्यसपछि यदि यसले 3 मोल्स अफ सी बनाउँदैछ अरे एकछिनको लागि त 3 मोल्स। अब हेर त, अब हेर चेन्ज अफ मोल कति हो, यहाँ त 5 मोल युज भएको थियो, यहाँ कति 3 मोल युज भएको थियो होइन, 3 मोल बन्दैछ। चेन्ज अफ मोल कति भयो, 2 भयो नि त हो। यतातिरकोबाट यतातिरको त यता प्रोडक्ट साइडकोबाट रियाक्टेन्ट साइड घटेको क्या त चेन्ज अफ मोल्स, ठिक छ। त त्यसलाई कसरी लेखिदिने त, अब यसलाई त योवाला जुन टर्म छ तिमीहरूको यो, यसलाई त केसी लेख्दा भइहाल्यो, अनि यतातिरको लागि के लेख्ने त, यहाँ आएर यसलाई अब जुन मेरो के छ केपी छ, KP will be equals to KC लेख्दा भयो, अनि यतातिरको लागि के लेख्ने त, आरटीको पावर डेल्टा एन लेख्ने, बुझ्यो? त केपीको भ्यालु तिमीहरूको कति भइहाल्छ यहाँ, ठिक छ। अरे बुझेको बुझेन? यस। ल अब यहाँ डिटेल कुराहरू छ, यो हेरिहाल्नु नोटमा, तिमीहरू यो भ्यालुहरू कति बेला युज गर्छौ भनेर। ल यदि एटिएममा छ भने यो भ्यालु युज गर्नु पऱ्यो, पास्कलमा छ भने किलो पास्कलमा छ भने त्यो भ्यालु युज गर्नु पऱ्यो। अब characteristics of equilibrium constant area. ल if the reaction is divided by 2 the new rate will be root under K. यो कहिलेकाहीँ तिमीहरूलाई त्यसमा सोधिदिन सक्छ कि के भन्छ, एमसिक्यूमा सोधिदिन सक्छ। ल यदि रियाक्सनलाई तिमी डिभाइड बाई 2 गर्छौ भने नयाँ रेट तिमीहरूको के भइहाल्छ, रुट अन्डर के भइहाल्छ। मतलब यस्तो हो क्या, जस्तै तिमीहरूको A plus B is giving me C plus D, यस्तो रियाक्सन छ है, यो रियाक्सन छ, यसलाई तिमी के गर्छौ भागा बाई 2 गरिदिन्छौ भने यदि अघिको इक्विलिब्रियम कन्स्ट्यान्ट के थियो भने अब जुन नयाँ कन्सन्ट्रेसन टर्म्समा जुन रियाक्सन आउँछ त्यसको रेट कन्स्ट्यान्ट के भइहाल्छ त मेरो, ए सरी इक्विलिब्रियम कन्स्ट्यान्ट के भइहाल्छ त मेरो, के भइहाल्छ, रुट अन्डर के भइहाल्छ, ठिक छ। ल अर्को हेर, if the reaction is reverse, यदि रियाक्सनलाई के उल्टो पार्यौँ भने the value of equilibrium constant is inverse. मतलब यदि मेरो के छ, यदि मेरो इक्विलिब्रियम कन्स्ट्यान्ट के छ भने अब चेन्ज गऱ्यो भने त्यो कति भइहाल्छ, 1 अपन के भइहाल्छ।
ल, यो तिमीहरूलाई 12हरूमा काम लाग्छ क्या। ल, र यदि if the reaction is multiplied by 2, the new rate will be K square, ठिक। If the equation is written in two steps, two steps हुन्छ नि त कुनै कुनै इक्वेसन्सहरू, त्यति बेला चाहिँ पहिलोको K1 या दोस्रोको K2 छ भने K equilibrium constant equals to K1 into K2 भइहाल्छ। अर्को विथ इन्क्रिज इन टेम्परेचर, यो तिमीहरूलाई चाहिँदैन हुनु छ तर पनि हेरिहाल। With increase in temperature for endothermic reaction, forward चाहिँ इन्क्रिज भइहाल्छ इन्डोथर्मिक रिएक्सनको लागि मोर देन केबी, ब्याकवर्ड भन्दा के।
So let's start. Okay, so now is writing expressions for equilibrium constant or concentration quotient. अरे कसरी चाहिँ इक्विलिब्रियम, यो चाहिँ यो कुरा जुन छ नि यो केसी हैन, कुनै पनि एक्सप्रेसन दिएको बेला केसी केपी कसरी लेख्नु त होइन, त्यसको बारेमा कुरो भन्छ। त्यहाँ आएर इक्विलिब्रियम कन्भेक्सन भनेको जे कुरा इक्विलिब्रियमको लागि मानिन्छ कि यो कुरा हुन्छ है भनेर चाहिँ मानिन्छ, कुनै बेस लाइन लिइन्छ नि त त्यसको लागि। बेस लाइन, फर्स्ट बेस लाइन के हो त? Active mass of every solid is taken as one. सबै सलिडको यदि किन कुनै पनि रियाक्सनमा तिमी यसरी सलिड लेखेको देख्छौ भने, जस्तै CaCO3 solid देख्यो भने होइन, क्याल्सियम कार्बोनेटको सलिड देख्यो भने त्यति बेला त्यसको एक्टिभ मास चाहिँ जहिले पनि 1 हुन्छ, ठिक छ, त्यसरी लिएको हुन्छ है। अर्को कुरो के लेखेको हुन्छ, if a pure liquid is present as a solvent, यदि एज अ सल्भेन्ट प्रेजेन्ट छ कुनै प्योर लिक्विड, ठिक, जस्तै वाटर प्रेजेन्ट छ भने its concentration remains almost the same, ठिक छ, concentration throughout the reaction almost the same रहन्छ। त्यसैले एक्सेस लिक्विडको जुन एक्टिभ मास हुन्छ त्यो चाहिँ कति हुन्छ, त्यो पनि 1 हुन्छ, लिइन्छ है। ओके, अब त्यो लिइसकेपछि हेर इक्जाम्पल हेर एउटा, यदि H2 gas I2 ग्यासले 2HI gas दिँदैछ मलाई, ठिक छ, त्यति बेला म यसको केसी कसरी लेख्छु, केसी लेख्छु HI H2 I2, ठिक छ, सिम्पल छ। तर यो सबै यहाँ हेर, यसको माथि मैले स्क्वायर लेखेको छु, HI को माथि स्क्वायर किन लेखेको छु, किनभने HI को यो अगाडिको कोएफिसिएन्ट यहाँ कति छ हेर त 2 छ, त 2 द पावरको फर्ममा जान्छ नि त, हो त त्यो पावर। अनि केपी पनि त्यही अनुसारले पार्सियल प्रेसर अफ HI, हेर partial pressure of HI, partial pressure of H2, partial pressure I2, तर HI को ठाउँमा माथि स्क्वायर टर्म, ठिक। ल अर्को हेरिहाल, NH3 लाई डिजल्भ गरिएको छ वाटरमा, ठिक छ, जुन चाहिँ NH4+ र OH- आयन दिएको छ। अब हेर यो 1 बाई केसी लेखेँ किनभने अलिकति गल्ती भइहालेको थियो मेरो यहाँ। यसले केसी यदि यहाँदेखि लेख्ने हो भने केसी के भइहाल्छ, कन्सन्ट्रेसन टर्म्सको NH4 plus, त्यसपछि यतातिर OH- हो कि होइन, डिभाइडेड बाई तलतिर के NH3 र H2O। तर H2O त यहाँ के जस्तो काम गर्दैछ, H2O is working as a what, my solvent होइन, H2O is working as my solvent. त if H2O is working as a solvent, यसले मिक्स गर्दैछ भने H2O को कन्सन्ट्रेसन त के हुने भयो, कन्सटेन्ट रहने भयो। लिक्विडको कन्सन्ट्रेसन कति लिने हो, 1 लिने। अनि त्यो 1 लिने हो भने त्यसपछि यसको केसीको भ्यालु कसरी भइहाल्यो, केसी कसरी लेख्ने त, केसी लेख्ने तिमीहरूको यसरी यहाँ माथि NH4+ OH- र तल NH3 मात्र लेख्ने, किनभने H2 कति भइहाल्यो, 1 भइहाल्यो। सिमिलरली CaCO3 calcium कार्बोनेटले COA र CO2 दिँदैछ भने केसीको भ्यालु कति भइहाल्छ हामीलाई, Kc will be equals to CaO, CO2 र CaCO3। अब यहाँ हेर त, यो पनि मेरो सलिड हो होइन, र यो पनि मेरो के हो, यो पनि मेरो के हो, सलिड हो। दुइटै मेरो के छ त, सलिड छ। यदि दुइटै मेरो सलिड प्रेजेन्ट छ भने त्यति बेला केसीको भ्यालु मेरो कति भइहाल्छ त, केसीको भ्यालु भइहाल्छ CO2 मात्रै, ठिक छ। मतलब त्यसले मात्र, त्यसको एक्टिभ मासले मात्र मलाई केसीको भ्यालु दिने भयो इक्विलिब्रियम कन्सट्यान्टको। अब एकदम इम्पोर्टेन्ट हेर हाम्रो Le Chatelier's principle. Okay, so Le Chatelier's principle एकदम इम्पोर्टेन्ट छ। यसले के भन्न खोजेको छ त्यो कुरा बुझिहालौँ न। सबैभन्दा पहिला यसले के भनेको चाहिँ भन्न खोजेको छ भने यदि मसँग कुनै के छ, यसको साइज अलिक घटाउँ ल। ल यसले चाहिँ के भन्न खोजेको छ भने जस्तै A plus B is my, अरे वेट, जस्तै ए के त ए, ओके, जस्तै A plus B is my an irreversible reaction, ठिक छ। A plus B is giving me C plus D and C plus D is again giving me A plus B. If this is a reaction, त्यति बेला हेर, त्यति बेला अब रियाक्टेन्टले रियाक्ट गरेर मेरो के दिँदैछ, प्रडक्ट दिँदैछ। यस यस। अब यो कन्डिसन्सहरूमा यसमा यो जुन इक्विलिब्रियम छ नि यिनीहरूको बिचमा, त्यो डिपेन्ड गर्छ केमा, त्यो डिपेन्ड गर्छ हाम्रो टेम्परेचरमा डिपेन्ड गर्छ, एज वेल एज प्रेसरमा डिपेन्ड गर्छ होइन, टेम्परेचरमा डिपेन्ड गर्छ, हाम्रो प्रेसरमा डिपेन्ड गर्छ, अनि त्यसपछि अरू केमा डिपेन्ड गर्छ, अरू मेनली यो दुइटामा डिपेन्ड गर्छ, अनि त्यसपछि अरू कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ, ठिक छ, कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ र अरू डिफ्रेन्ट फ्याक्टर्सहरूमा डिपेन्ड गर्छ। अब यो फ्याक्टर्सहरूले, यो जुन फ्याक्टर्सहरू छन्, यो फ्याक्टर्सहरूले हाम्रो इक्विलिब्रियममा चाहिँ कस्तो खालको चेन्जेसहरू ल्याउँछ, मतलब यो फ्याक्टरहरूलाई इन्क्रिज अथवा डिक्रिज गर्दा मेरो इक्विलिब्रियममा कस्तो चेन्जेस आउँछ त, इक्विलिब्रियम जुन छ मेरो त्यो कस्तो, मतलब कस्तो चेन्जेस आउँछ इक्विलिब्रियममा, ओके, मतलब कतातिरको रियाक्सन बढी हुन्छ, कतातिरको रेट बढ्छ, कतातिरको फरवर्ड रियाक्सनको रेट बढ्छ कि ब्याकवर्ड रियाक्सनको रेट बढ्छ, हो त्यो मलाई चाहिँ कसले भन्छ त, त्यो मलाई के भन्छ, ली चेटलियर प्रिन्सिपलले भन्छ। कसले भन्छ मलाई? ली चेटलियर प्रिन्सिपल। अब यसले डिफाइन के गर्न खोजेको छ त, यसले define, it is define in such a यहाँ यसले डिफाइन गर्छ यदि कुनै पनि चेन्ज अकर हुन्छ हो, त्यसो भए reaction will shift in such direction, यहाँ reaction will shift in such direction, will shift in that direction, will shift in that direction so that the effect caused, so that the effect caused, Jun caused effect भएको छ नि, so that the effect caused is के त minimized एकदम, मतलब जसले गर्दाखेरि जुन चेन्ज भएको छ नि यो तिनवटा यो तिनवटा फ्याक्टरहरूमध्ये, यो जुन तिनवटा फ्याक्टर छ नि, यो तिनवटा फ्याक्टरमध्ये कुनै पनि फ्याक्टरमा जुन चेन्जेस आउँछ, त्यो चेन्जेसहरू, त्यो जुन चेन्ज आउँछ त्यो चेन्जले गर्दाखेरि त्यो रियाक्सन चाहिँ मतलब त्यो चेन्जलाई मिनिमाइज गर्नका लागि रियाक्सन के हुन्छ त, फरवर्ड अथवा ब्याकवर्डमा चाहिँ सिफ्ट हुन्छ, अथवा त्यो चेन्जलाई जतातिरबाट मिनिमाइज गर्न सकिन्छ त्यतातिरबाट त्यसले मिनिमाइज गर्न खोज्छ। यो डेफिनेसन हेर्छ हेर त, if a system is in equilibrium is subject to a change of concentration, temperature or pressure, the equilibrium will shift in a direction that tends to undo the effect of the change imposed. Undo the effect अथवा undo भनेको त्यो इफेक्टलाई के गर्न खोज्छ त, मिनिमाइज गर्न खोज्छ भन्न खोजेको, बुझ्यो कुरो? मतलब त्यो गर्न खोजेको। अब हेर, इफेक्ट अफ कन्सन्ट्रेसन सबैभन्दा फर्स्ट कुरा एरियालाई effect of concentration number 1, effect of concentration what do, अब हेर, रियाक्टेन्ट्स बढ्यो भने obviously equilibrium shift in forward direction हुन्छ। अरे भाइ रियाक्टेन्ट बढ्यो भने, अरे यार यहाँ रियाक्टेन्टको जस्तै A plus B is giving me C plus D, it's my forward direction, yes no. अब यसको कन्सन्ट्रेसन बढायो भने अभियसली सी प्लस डी मेरो बढी बन्ने भयो, मतलब यो जुन फरवर्ड रियाक्सन छ त्यो के हुने भयो, बढ्ने भयो, हो कि होइन? त्यो equilibrium shift towards the forward direction, त्यसरी बुझ्दा भयो। अर्को यदि प्रडक्ट बढाउँछु भने equilibrium shift in backward direction, यदि प्रडक्ट मेरो बढिहाल्दैछ भने ब्याकवर्ड रियाक्सन्सहरू टेक प्लेस हुन थाल्छ, त ब्याकवर्ड रियाक्सनहरू टेक प्लेस हुन थाल्छ भने इक्विलिब्रियम कतातिर सिफ्ट गर्छ त, मेरो ब्याकवर्डतिर सिफ्ट गर्छ। ओके, त इफेक्ट अफ टेम्परेचर अब हेर, सो इफेक्ट अफ टेम्परेचर बुझ्नको लागि चाहिँ हामीले के बुझ्नु पर्यो त, दुई खालको रियाक्सन बुझ्नु पर्यो। त फर्स्ट रियाक्सन मेरो हुन्छ एन्डोथर्मिक रियाक्सन। रियाक्सन बुझिहालौँ ल। फर्स्ट रियाक्सन मेरो के हुन्छ त, पहिलो रियाक्सन हुन्छ एन्डोथर्मिक रियाक्सन। अर्को हुन्छ मेरो एक्जोथर्मिक रियाक्सन। के अरे, एउटा भयो मेरो एन्डोथर्मिक रियाक्सन, अर्को मेरो हुन्छ एक्जोथर्मिक रियाक्सन। त अब हेर, यसलाई याद गर्ने तरिका भन्दैछु ल। हेर, यो एक्स एक्स भइसकेपछि तिम्रो जिन्दगीबाट तिम्रो एक्स जानुपर्छ भनेर बुझिन्छ नि त, हो। त हिट के भयो, तिमीहरूको जिन्दगीबाट बाहिर गयो, हिट इभल्भड आउट। यदि कुनै पनि रियाक्सन गर्दा हिट बाहिर निस्किन्छ भने, ओके, हिट बाहिर जस्तै A plus B is giving me C plus D plus heat, मतलब हिट पनि दिँदैछ क्या, प्रोडक्टतिर हिट पनि आउँदैछ है। हिट आउँदैछ भने जस्तै plus 25.2 kilo joule of heat भनौँ, अथवा यसको ठाउँमा यसरी पनि दिन सक्छ क्या तिमीहरूलाई, हिट इभल्भ यसरी दिन सक्छौ, त्यति बेला एक्जोथर्मिक रियाक्सन भयो। अथवा यही रियाक्सनलाई तिमीहरूलाई यसरी पनि दिन सक्छ, कसरी भन्नाले A plus B is giving me C plus D such that delta H जुन छ त्यो चाहिँ के छ, नेगेटिभ अफ 25.2 किलो जुल छ। डेल्टा एच भनेको के हो, डेल्टा एच भनेको delta H equals to heat of product minus heat of reactant हुन्छ क्या है। अब हेर त, यदि मेरो एक्जोथर्मिक रियाक्सन हो भने एक्जोथर्मिक रियाक्सन के हुँदैछ, यसले हिट बाहिर फाल्दैछ कि छैन, हो कि बाहिर फाल्दैछ भने अभियसली प्रोडक्ट बाहिर फाल्दैछ भने प्रोडक्टको हिट कन्टेन्ट त अभियसली यो रियाक्टेन्टभन्दा कम्ती होला नि त, किनभने रियाक्टेन्टको सर्टेन हिट थियो होइन, त्यो हिटमध्ये केही हिट त त्यसले बाहिर फालिदिइसकेको छ नि एक्जोथर्मिकमा, हो कि होइन। त के भन्छ मेरो प्रोडक्टको अलिक कम्ती छ, त्यसैले डेल्टा एचको भ्यालु के आउने भयो त मेरो नेगेटिभ आउने भयो, ठिक। र यही कुरालाई यदि डेल्टा एच नभनिकन सिधै हिट भनिन्छ भने यो चाहिँ पोजिटिभमा लेखिन्छ, जुन तिमीहरूको यहाँ लेखिएको छ, बुझेछ कुरो? हो त्यसरी। अब एक्जोथर्मिक भयो, अर्को चाहिँ हुन्छ रियाक्सन एन्डोथर्मिक। यहाँ एन्डोथर्मिक रियाक्सन त्यस्तो रियाक्सन जसलाई हुनका लागि, त्यस्तो रियाक्सन जसलाई हुनका लागि जसमा हामीले हिट दिनुपर्छ, ठिक छ, त्यसलाई हामी के भन्छौँ त एन्डोथर्मिक रियाक्सन भन्छौँ।
ओके, सो यस्तोमा त हिट चाहियो नि त, यसलाई के चाहियो? हिट चाहियो त्यति बेला। त यसलाई यसरी पनि दिन सक्छ, A plus B is giving me C plus D such that delta H will be equal to positive something value है। तलतिर नेगेटिभ थियो एक्जोथर्मिकमा, यसमा पोजिटिभ भइहाल्छ। सो त्यो सेन्समा जस्तै एउटा इक्जाम्पल दिइहालौँ हाम्रो यो कुन हेर, N2 plus 3H2 exothermic reaction हुन्छ, 2N3 plus something मेरो हिट निस्किन्छ, 92.5 किलो जोलको हिट निस्किन्छ। अथवा यही हिटको ठाउँमा हामीले नेगेटिभमा दिन सक्छौँ डेल्टा एचको भ्याल्यु। अब यसरी दिन्छ भने what we can say that, यहाँ हेर, यसरी दिन्छ भने के भन्न सक्यो त? यसरी जब दिन्छ भने अब इफेक्ट अफ टेम्परेचर बुझ्नु पर्यो हामीले। यहाँ हेर, यहाँ पहिला एउटा अर्को पनि कुरा गर्छु, एन्डोथर्मिक पनि यही हुन्छ, किनभने ब्याकवर्ड रिएक्सन त एन्डोथर्मिक हुन्छ होला नि त। यदि 2NH3बाट म यदि यो मेरो इनिसियल रियाक्टेन्ट बनाउँछु भने त्यति बेला त यदि सुरुमा हिट यसलाई बाहिर फाल्दै थियो भने अब त यसलाई यो हुनको लागि हिट चाहियो नि त। हो त यही रियाक्सनमा फरवर्ड रियाक्सन त एक्जोथर्मिक हुन्छ, ब्याकवर्ड रियाक्सन चाहिँ के हुन्छ मेरो एन्डोथर्मिक हुन्छ। त पहिला म तिमीहरूलाई के को लागि बनाइदिउँ त, यसमा एक्जोथर्मिकको लागि बुझाइदिन्छु ल। पहिला हेर, पहिला म तिमीहरूलाई के को लागि बुझाइदिन्छु, कुनै पनि रियाक्सन एन्डोथर्मिक कहाँ ठाउँ छ कतै, यही भइहाल्छ होला जस्तो मलाई लाग्छ। ल हेर, यदि मेरो के छ एक्जोथर्मिक छ, हेर ल बुझ ल मेरो कुरा, यदि मेरो कुरा एक्जोथर्मिक छ त एक्जोथर्मिक रियाक्सनलाई हुनको लागि के टेम्परेचर बढी चाहियो कि कम्ती चाहियो भन मलाई? एक्जोथर्मिकले त के गर्छ, हिट के गर्छ, फाल्छ हैन, हिट के गर्छ, फाल्छ। त्यसलाई हुनको लागि टेम्परेचर बढी चाहियो त चाहिएन नि त। यसलाई हुनको लागि टेम्परेचर के चाहियो, कम्ती चाहियो, किनभने यसलाई हिट त चाहिएको छैन नि त रियाक्सन गर्नको लागि। यसले त हिट पछि फाल्दैछ, यसले त हिट के गर्दैछ, यसले त हिट के गर्दैछ, पछि आफै फाल्दैछ, हो कि होइन? त यसलाई रियाक्सन क्यारिड आउट गर्नको लागि यहाँ हिट चाहिँदैन। तर यदि म यसैमा यदि एन्डोथर्मिक रियाक्सनको कुरो गर्छु, कसको, इन्डोथर्मिक रियाक्सनको कुरो गर्छु, त्यति बेला यसलाई के चाहियो त, टेम्परेचर के चाहियो त, बढी चाहियो। चाहियो कि चाहिएन यदि टेम्परेचर इन्क्रिज गरिन्छ भने, हो कि होइन? हो। अनि अघिको क्वेसन के थियो मेरो अघिको क्वेसन थियो N2 plus H2 is giving me 2NH3 होइन, N2 plus H2 H3 छ त 3H2, okay, 3H2 is giving me 2NH3, यही हो मेरो क्वेसन, हो कि होइन? र मेरो यो क्वेसनमा यहाँ पनि के थियो, यतातिर र यस्तो थियो, हो कि होइन? र it is what, यो यतातिरबाट एक्जो थियो र यतातिरबाट मेरो के थियो, इन्डो थियो, हो कि होइन? हो, बाहिर हिटहरूले फाल्दै थियो। अब यसमा हेर त, यदि म के गर्छु अरे एकछिनको लागि टेम्परेचरलाई इन्क्रिज गर्छु, यदि म टेम्परेचरलाई के गर्छु अरे इन्क्रिज गर्छु, टेम्परेचरलाई इन्क्रिज गर्छु भने यहाँ हेर त, कसलाई टेम्परेचरलाई इन्क्रिज गर्छु भने कुन रियाक्सन फेभर हुन्छ भने त टेम्परेचरलाई इन्क्रिज गर्दा त एन्डोथर्मिक रियाक्सन फेभर हुन्छ, हो कि होइन? यसको मतलब टेम्परेचरलाई इन्क्रिज गर्दा मेरो कतातिर सिफ्ट भयो त, ब्याकवर्ड डिरेक्सनमा सिफ्ट भयो। यदि मेरो डेल्टा एच यदि के छ नेगेटिभ छ, मतलब एक्जोथर्मिक रियाक्सन छ, त यो मेरो कतातिर सिफ्ट भयो, ब्याकवर्डतिर सिफ्ट भयो कि भएन? भयो। र यदि यही केसमा म टेम्परेचरलाई डिक्रिज गर्छु भने, मेरो यो रियाक्सन के हुन्छ, फरवर्ड डिरेक्सनमा सिफ्ट हुन्छ। अरे हो कि होइन भन्दै, हो कि होइन? हो, किनभने टेम्परेचर डाउन गर्दा मेरो एक्जोथर्मिकलाई के भन्छ यो बढी फाइदा भइरहेको थियो, हो कि होइन? हो, यस। अब यसमा यदि म अर्को इक्जाम्पल लिन्छु जसमा चाहिँ तिमीहरूको हिट कन्टेन्ट के छ, कम्ती छ, जुन चाहिँ इक्जाम्पल तिमीहरूको के भन्छ मैले लिएको छु होला सायद, म यहाँ हेरिहाल्छु। जस्तै हेर, टेम्परेचर इन्क्रिज हुन्छ भने के हुँदैछ, फरवर्ड डिरेक्सन, अनि टेम्परेचर यो अर्को हो, त्यही त म पनि भनौँ अहिले भर्खर हामीले डिस्कस गरेको त यहाँ हो नि त। यस, टेम्परेचर इन्क्रिज हुँदा ब्याकवर्ड डिरेक्सन र टेम्परेचर डिक्रिज हुँदा चाहिँ के हुन्छ, फरवर्ड डिरेक्सन। ठिक छ, यहाँ पनि यही कुरा गरेको छ, एकचोटि हेरिहालौँ। इन्क्रिज गर्दा ब्याकवर्ड, ठिक छ। ल अब अर्को इक्जाम्पल हेरिहाल। अर्को इक्जाम्पल तिमीहरूको के छ, जस्तै हेर, N2 gas plus O2 gas is giving me 100, मतलब प्लस 180, मतलब यसलाई यो रियाक्सन क्यारिड आउट गर्नको लागि यति हिट चाहिन्छ, मतलब it is an endothermic reaction, endothermic forward reaction, हो कि होइन? र यही रियाक्सन यदि ब्याकवर्ड भयो भने के हो त, यो एक्जोथर्मिक हो। अब यसमा भन त, अब यसमा भन, यदि म टेम्परेचरलाई के गर्छु, म टेम्परेचरलाई यदि इन्क्रिज गर्छु भने मेरो एन्डोथर्मिक रियाक्सन फेभर हुन्छ। त एन्डोथर्मिक कुन छ यहाँ, फरवर्ड छ, त फरवर्ड डिरेक्सनमा मेरो के भन्छ, रियाक्सन फेभर भयो, ठिक छ। तर इक्विलिब्रियम सिफ्ट towards the forward direction भन्छु। र यही कुरा यदि टेम्परेचर डिक्रिज भन्दैछु भने, डिक्रिज गर्दैछु भने कतातिर छ, एक्जोथर्मिकतिर, यता पछाडितिर छ, र ब्याकवर्ड डिरेक्सनमा मेरो इक्विलिब्रियम सिफ्ट हुन्छ भनेर भन्न सकिन्छ, बुझ्यो? त यसमा चाहिँ एन्डोथर्मिक रियाक्सन मेरो के छ, फरवर्ड रियाक्सन कुन छ, एन्डोथर्मिक छ कि एक्जोथर्मिक छ, त्यसमा मेरो डिपेन्ड गरेको कुरा, ठिक छ। त इफेक्ट अफ टेम्परेचर पनि लेख्न सकिहाल्छ हो। अब मसँग के छ त, इफेक्ट अफ प्रेसर। ल अब मसँग के छ? इफेक्ट अफ प्रेसर छ। के छ? इफेक्ट अफ प्रेसर हेर, equilibrium will shift in the direction। हेर यसमा चाहिँ के हुन्छ भने नि, हेर यदि म प्रेसरलाई यहाँ सिम्पल सिम्पल बुझिहाल ल, तपाईँलाई प्रेसरको इफेक्ट बुझ्नको लागि चाहिँ तिमीहरूले मोल्स गर्न जान्नु पर्यो, मोल्स गर्न जान्नु पर्यो, के गर्न जान्नु पर्यो? मोल्स गर्न जान्नु पर्यो। जस्तै यहाँ हेर, जस्तै यो रियाक्सन हेर न तिमीहरूको, यहाँ एउटा जुन रियाक्सन छ N2 plus H2 giving me this। यहाँ तिमीहरूको यतातिर हेर कन्सन्ट्रेसन कतिवटा लिएको छ तिमीहरूले, यहाँ एउटा यसको एउटा लिएको छौ होइन, कतिवटा लिएको छौ, अलिक जुम गरिदिन्छु तिमीहरूलाई। यहाँ यसको कतिवटा लिएको छ, यसको एउटा, यसको कतिवटा लिएको छ भन त, यसको एउटा लिएको छौ होइन, यसको कतिवटा लिएको छौ? तिनवटा। यसको मतलब यसको अब तिमीहरूको मोल्स कति भयो? 4 मोल भयो। यतातिर कति मोल भयो? 2 मोल मात्र प्रड्युस भयो, हो कि होइन? हो। अब दुइटै मध्ये यदि म प्रेसरलाई बढाउँछु भने नि, यहाँ सुन, सिम्पल सिम्पल कुरा बुझिहाल, एक्सप्लेनेसन चाहिँदैन। यदि म प्रेसरलाई बढाउँछु भने मेरो रियाक्सन कतातिर सिफ्ट हुन्छ थाहा छ तिमीहरूलाई? जतातिर मोल्स कम्ती छ त्यतातिर, जहिले पनि मोल्स जतातिर कम्ती छ त्यतातिर, ठिक छ। अहिले मोल्स कतातिर छ? यतातिर कम्ती छ, त्यसैले मेरो रियाक्सन के भयो त? फरवर्ड डिरेक्सनमा गयो। त्यसैले मेरो रियाक्सन यदि प्रेसर इन्क्रिज गर्छु भने कतातिर गयो? Forward direction. Moles जतातिर कम्ती नि, मोल्स जतातिर कम्ती त्यतातिर सिफ्ट हुन्छ क्या। जस्तै यहाँ हेर के छ मसँग, हेर, if pressure increases equilibrium shift towards forward direction because there the number of moles is decrease। मतलब जतातिर मेरो नम्बर अफ मोल्स डिक्रिज भएको छ त्यतातिर मेरो प्रेसर इन्क्रिज गर्दा के भयो? इक्विलिब्रियम सिफ्ट हुन्छ। सिमिलरली यदि प्रेसरलाई डिक्रिज गर्यो भने ब्याकवर्ड डिरेक्सन, किनभने त्यतातिर अब प्रेसरलाई डिक्रिज गर्यो भने चाहिँ के हुन्छ? जतातिर मोल्स मेरो के छ, मोल्स मेरो के छ बढी छ, उतातिर मेरो रियाक्सन सिफ्ट गर्छ। ओके, अब सर यस्तै यस्तै कुरामा जस्तै एउटा अझै आइहाल्छ, जस्तै दुईतिरै सेम भएको पनि त हुनसक्छ नि त होइन? अरे हुनसक्छ कि सक्दैन दुईतिरै सेम भएको? जस्तै के लिइहालौँ, N2 plus O2 is giving me, यहाँ कति अलिकति नराम्रो देखियो नि मलाई जहाँसम्म लाग्छ तिमीहरूलाई, यहाँ ल्यापटपमा त सबै देखिन्छ कि राम्रै, तर तिमीहरूको फोनको स्क्रिनमा नराम्रो देखिन सक्छ होइन। जस्तै हेर, जस्तै हाम्रो रियाक्सन छ, जस्तै N2 plus O2 is giving me 2NO। Okay, so यहाँ हेर त यसको नाइट्रोजनको पनि तिमीहरूले एउटा मात्र युज गरेको छ, अक्सिजनको पनि एउटा युज गरेको छ, मतलब यहाँ कति छ त 2 मोल्स छ। सिमिलरली यहाँ पनि कति प्रड्युस भएको छ? 2 मोल्स छ। त यस्तो खालको यदि तिमीहरूको चेन्ज अफ मोल्स छैन भने यिनीहरू यस्तो खालको रियाक्सनमा तिमीहरूको नो इफेक्ट अफ प्रेसर लेख्छौ तिमीहरू। के हुन्छ त तिमीहरूको प्रेसर इन्क्रिज गर्दा अथवा डिक्रिज गर्दा केही पनि फरक पर्नेवाला छैन, ठिक, यस्तो खालको रियाक्सनमा। ओके, सो यो तिमीहरूलाई अब इक्जाम्पलहरू दिइदिन्छ क्या, क्वेसन सोधिदिन्छ क्या इक्जाम्पलमा। जस्तै इक्जाम्पल हेर, एप्लिकेसन अफ ली चेटर्लियर प्रिन्सिपल, यस्तो इक्जाम्पलहरू सोध्छ तिमीहरूलाई। हेर, apply Le Chatelier principle in the following reaction, जस्तै N2 plus 3H2 gives me 2NH3, यस्तो क्वेसन आएको छ तिमीहरूको। Delta H equal to negative of 292.5। अब यो डेल्टा एच इक्वल टु negative भनेको के हो? डेल्टा नेगेटिभ भनेको के हो? एक्जोथर्मिक रियाक्सन हो, थाहा छ तिमीहरूलाई, एक्जोथर्मिक रियाक्सन हो। अब तिमीहरूले यसमा के के को इक्जाम्पल दिनुपर्छ? कन्सन्ट्रेसन, टेम्परेचर र प्रेसर, यतिवटाको चाहिँ भन्नु पर्यो कि कुन चाहिँ मेरो फेभर गर्छ। सबभन्दा पहिला टेम्परेचर हेरिहालौँ। अब हेर टेम्परेचर, सिन्स the reaction, अब हेर मलाई के फर्म गर्नु छ भने त फर्मेसन, यो ह्याबर्स प्रोसेसबाट मलाई फर्मेसन के गर्नु छ, मेरो दिमाग मलाई यो कुरा याद गर्नु पर्यो कि मलाई फर्मेसन के गराउनु छ, मलाई फर्मेसन गराउँछ NH3। त म त्यस्तो कन्डिसन्स राख्छु जसले गर्दाखेरि मेरो के भन्छ कन्डिसन्स राख्छु जसले गर्दाखेरि मेरो NH3 बनोस्। त NH3 यहाँ कुन डिरेक्सनमा, कुन डाइरेक्सन बन्दैछ? फरवर्ड डिरेक्सनमा मेरो NH3 बन्दैछ कि छैन भनेर हो। त त्यस्तो खालको कन्डिसन्स राख्नु पर्यो जसले गर्दाखेरि मेरो फरवर्ड डिरेक्सन बनोस्। ओके, त forward direction is here exothermic reaction. अरे फरवर्ड यहाँ हेर सबैले, यहाँ त फरवर्ड डिरेक्सन त एक्जोथर्मिक हो कि होइन? बाहिर हिट फाल्दैछ, फरवर्ड डिरेक्सन मेरो के हो? एक्जोथर्मिक हो। र एक्जोथर्मिकलाई सपोर्ट गर्ने एक्जो भनेको हिट बाहिर फाल्नु, त टेम्परेचर के हुनु पर्यो? कम्ती हुनु पर्यो, हो कि होइन? अहिले भर्खर डिस्कस गरेको छौँ हामीले होइन। एन्डोलाई चाहिँ हिट चाहिन्छ, यसको मतलब टेम्परेचर अलिकति इन्क्रिज गरेर दिनुपर्छ। अब एक्जोलाई त हिट चाहिँदैन नि त, टेम्परेचर त्यति इन्क्रिज गरेर दिनुपर्ने कामै छैन। जसले गर्दाखेरि हामी के गर्दछौँ त यसमा टेम्परेचर should be lower, ल लोवर हुनु पर्यो। तर ह्याबर्स प्रोसेसमा एउटा कुरो चाहिँ के हुन्छ भने यदि टेम्परेचर हामी लो राख्छौँ भने रियाक्सन त हुन्छ, एकदम राम्रो क्वालिटीको तिमीहरूको NH3 formation हुन्छ, तर रियाक्सन चाहिँ के भइदिन्छ? स्लो भइदिन्छ। त स्लो रियाक्सन होइन त, अलिकति कम्प्लिकेटेड भयो नि त, कति धेर वेट गर्नु हो। त्यसले गर्दाखेरि अलिकति चाहिँ त्यो इफेक्ट हेरिकन अलिकति हामी यसमा चाहिँ यो प्रोसेसमा चाहिँ अलिकति टेम्परेचरलाई के गर्छौँ त कम्प्रोमाइज, टाइमलाई कम्प्रोमाइज गरिकन टेम्परेचर चाहिँ अलिकति इन्क्रिज गरेरै हाल्छौँ, ठिक छ। अलिकति हामी के गर्छौँ? इन्क्रिज गरेर हाल्छौँ। तर यसको फेभरेबल कन्डिसन चाहिँ के हो त? Temperature should be lower.
Okay, according to Le Chatelier principle. अर्को हेरिहाल, अर्को हेर, अब प्रेसरलाई हेर्नु मोल्स गर्नु पर्यो, हो कि होइन? मोल छ यतातिर 4 मोल छ, यतातिर 2 मोल छ, हो कि होइन? अब भन प्रेसरलाई, अब मलाई त NH3 हो, NH3 बनाउनु पर्ने छ, अगाडितिर सार्नु पर्ने छ, त अगाडितिर सार्नुको लागि मतलब यतातिर तिमीहरूको मोल्स कम्ती छ, त प्रेसरलाई इन्क्रिज गर्दा जतातिर मोल्स कम्ती छ त्यतातिर सिफ्ट हुन्थ्यो मेरो इक्विलिब्रियम, हो कि होइन? त्यतातिर मेरो इक्विलिब्रियम सिफ्ट गर्थ्यो भने अब चाहिँ मैले के गर्नु पर्यो त प्रेसरलाई इन्क्रिज गर्नु पर्यो, अनि मात्र फरवर्ड डिरेक्सन हुन्छ, हो कि होइन? अरे हो कि होइन? हो हो। अनि त्यसपछि कन्सन्ट्रेसन त रियाक्टेन्टको कन्सन्ट्रेसन बढी भयो भने प्रोडक्ट मेरो बढी फर्म हुन्छ, यसको मतलब N2 र H2को कन्सन्ट्रेसन के गर्नु पर्यो, मैले हाई लिनु पर्यो। अरे हो गया, समझ गए बातों को, समझ गए सर। और दूसरा देख लो एक बार, फॉर्मेशन ऑफ नाइट्रिक एसिड भी देख लो। और फॉर्मेशन ऑफ नाइट्रिक एसिड जो होता है ना आपका, वो क्या होता है, देखो N2 plus O2 यो जुन हुन्छ नि त्यो चाहिँ के हुन्छ, delta H equal to 180.7। This यो जुन कम्पाउन्ड छ यो कम्पाउन्ड के भइहाल्छ यसरी, यो जुन रियाक्सन त के हुन्छ त मेरो एन्डोथर्मिक रियाक्सन हुन्छ। के हुन्छ मसँग, the reaction is endothermic reaction. Yes, so the reaction is endothermic. So what you see, अब सबभन्दा पहिला त टेम्परेचर यसको हाइयर हुनुपर्छ हैन, त्यो हाइयर लिएको हुन्छ। नो इफेक्ट अफ प्रेसर, किनभने दुईतिरै मोल्स के छ मेरो सेम छ, नो इफेक्ट अफ प्रेसर। अनि N2 and O2 concentration should be greater. अरे yes or wrong? Yes yes हो, त यो वाला कुरो भयो। अब यसमा यदि एउटा अर्को पनि छ तिमीहरूको यहाँ र 2S2 SO2 plus O2 is giving me 2S। यो नेगेटिभ वाला, नेगेटिभ भनेको कुन हो? नेगेटिभ भनेको delta H equal to negative के भइहाल्छ, delta H equal to negative के भइहाल्छ, यो भइहाल्छ तिमीहरूको एक्जोथर्मिक रियाक्सन हो कि होइन? हो कि होइन? हो। एक्जोथर्मिक रियाक्सनमा अब के के गर्नु पर्यो, टेम्परेचर, यो तिनटै तिमीहरूले गर्नु पर्यो। टेम्परेचर के हुन्छ, बढाउनु पर्छ कि घटाउनु पर्छ होइन, ताकि मेरो SO3 को बढी फर्मेसन होस्, ठिक। टेम्परेचर, प्रेसर र अर्को के कन्सन्ट्रेसन टर्म के गर्नुपर्ने हुन्छ त्यो तिमीहरूले एक्सप्लेन गर्नु पर्यो according to the Le Chatelier principle. So this was your chemical equilibrium. तिमीहरूको केमिकल इक्विलिब्रियम सक्यो, त्यसको जानकारी म तिमीहरूलाई गराउँदैछु। अब केमिकल इक्विलिब्रियम टक्क सकिसकेपछि अब चाहिँ अगाडि हामी के गर्छौँ त त्यसको बारेमा सट्ट केमिकल इक्विलिब्रियम पछि चाहिँ अब एउटा च्याप्टर छ तिमीहरूको, के छ त आउँछ छिट्टै त्यो के नाम छ त्यसको तिमीहरूको बाँकी भनेको what was that, what do you call that, अरे के भन्छ अरे त्यसलाई, क्या कहते हैं उसको, म्यानुफ्याक्चरिङ। हामीले म्यानुफ्याक्चरहरू छोडिरहेछौँ नि त होइन, त कुन कुन छोड्यौँ हामीले छोडेको छौँ तिमीहरूको डाउन्स प्रोसेस छोडेको छौँ होइन, डाउन्स प्रोसेस छोडेको छौँ। अनि त्यसपछि फ्लोसिट डायग्राम्सहरू छोडेको छ। नोट त मैले तिमीहरूलाई प्रोभाइड गरि नै दिएको छु। फ्लोसिट डायग्राम्सहरू छोडेको छ, फ्लोसिट्स डायग्राम्सहरू छोडेको छ होइन। फ्लोसिट डायग्राम्सहरू छोडिसकेपछि कसको हामी फ्लोसिट डायग्राम हेर्छौँ त, हेर NH3 को हेर्छौँ, NH3 को हेर्छौँ, अनि त्यसपछि HNO3, NH3, अनि त्यसपछि के को हेर्छौँ हामी, H2SO4 को हेर्छौँ फ्लोसिट डायग्राम, अनि सोडियम के भन्छ NaOH को हेर्छौँ, अनि त्यसपछि सोडियम कार्बोनेटको हेर्छौँ, Na2CO3 को हेर्छौँ, अनि युरियाको हेर्छौँ, ठिक छ। हो, यतिवटा यो पाँचवटाको चाहिँ मैले त्यो हेर्नुपर्ने छ तिमीहरूको फ्लोसिट डायग्राम छ। नोट त मैले प्रोभाइड गरिदिने सकेको छु, एउटा भिडियो बनाउनु छ जस्ट त्यति हो। अनि त्यसपछि हाम्रो केमिस्ट्री पनि सकिन्छ। त्यसपछि म केमिस्ट्रीमा भिडियो ल्याउँदिनँ, तिमीहरूको इम्पोर्टेन्ट क्वेसन्सको एक दुईवटा भिडियो ल्याइदिन्छु, बस त्यति हो। ओके, सो प्रिपेयर एकदम मजाले प्रिपेयर गर्ने, सबै भिडियोजहरू हेर्ने, फिजिक्सको पनि भिडियो पहिलेदेखि अभाइलेबल छ र च्यानललाई ग्रो गराउने। अब 1K 889मा होइन, अब छिटै 1K लेखेको देख्न पाइयोस्। Thank you.